हिजो काम टन्नै भयो, ढुङ्गा खानी भयो मेरो ठाउँ, ढुङ्गा खानी। अब आज पनि आउनुहुन्छ। आजबाट चाहिँ गाह्रोको काम सुरु हुँदैछ यहाँनिर। भर्खर यिनीहरूलाई निकालियो, अब कफी सफी खान्छु। सबैजनालाई गुड मर्निङ है। बेलुका हेर्दै हुनुहुन्छ भने good evening. It's gonna be a good day. आज झिलीलाई बिहान निकाल्ने बित्तिकै अन्डा पार्न गएको छ, तर आज सायद खोर पनि सार्नुपर्छ होला कि, किनभने अब त्यहाँनिर यो वाल लगाउने भनिसकेपछि त यसले डिस्टर्ब गर्छ, यसलाई पनि सार्नु पर्यो। यसले अहिले पारिरहेको अन्डालाई पनि त्यसपछि निकाल्नु पर्यो। आज नि अन्डै खाइन्छ जस्तो छ। हुर हुर आ आ आ इरिटेटै गऱ्यो आज। For the first time in the history of Methang तल आइपुग्यो हाँस। यो के अचम्म हो, मैले छुट्याएँ कसरी आयो कसरी आयो, उडेर आयो कि माथिबाट भर्याङबाट ओर्लेर आयो कि, यो कहिले आउन सक्दैन थियो। अरूहरू यसरी माथिबाट हेरेर बसिरहेछन्। कहाँबाट त्यो एउटालाई किन छोडेको, कसरी तल झऱ्यो त्यो एउटा चाहिँ? तिमीहरू जा तल जाऊ ल, अबदेखि तिमीहरू पनि ठुलो भयो, तिमीहरू तल जाऊ, आऊ तिमीहरू यहाँ माथि किन, बाहिर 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 बाहिर। त्यसलाई पनि ल्याइदिन्छु म तेरो साथीलाई, सागर हो कि कृष्ण हो कि बस्नु थियो। आए आए
आऊ भनेको होइन, माथि चाहिँ तल चाहिँ नझार यिनीहरूलाई
अँ माथि नै। अनि त्यो एउटाले त मैले बोकेर ल्याइदिउँला कि।
लौ देऊ। अनि यसो साइड लगाएर राख।
आम्मा आम्मा,
तिमीहरू सबै माथि आउनुपर्छ के ठाउँ।
ल आऊ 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 आऊ। अब एउटा तलै छुट्यो, कसरी आउँछ अब त्यो? आइज आइज, भएको जति आइज। ढुङ्गै ढुङ्गा भयो तिमीहरूको खाने ठाउँमा पनि। ल यहाँ आएर खाऊ ल। त होइन बाङ्गी, तेरो छुट्टै छ त। अब हाँसले खाएको पनि अब उसलाई चाहिसक्यो। तिमीहरूको तल कन्फ्युज हुनु पनि केही कुरै छैन, त्यहाँबाट फ्लाइ हो। खाने ठाउँमा ढुङ्गै ढुङ्गा भयो नि त यिनीहरूको। अनि क्याउ क्याउ भयो के, च्याप्पा घाँटीमा समाउने हो हाँसको। गुड। ल हाँसलाई चाहिँ यसरी घाँटीमा समाउने हो, मर्दैनन् यिनीहरू। यसरी घाँटीमा समायो भने this is the way. आत्ता कोतार्यो, I I I I, यता यता यहाँ खाना आऊ। अय्या आइज है, कसरी तल गएको हर्के कोतार्दै मात्र यार। यिनीहरूको नजिक बस्नै सकिँदैन कि खुवाउने बेलामा, सबै छर्छन् यिनीहरूले, छिट्टै छिट्टा पार्छन्। ल यिनीहरूको पनि यहाँनिर ठिक छ। जाऊ न तिमीहरू पनि खाऊ त्यहाँ। ओइ साला भालेले खानै दिएर नि त, तँ पनि राक्षस भइछस् होइन भाले पोथीको सङ्गतले। यहाँ आऊ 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 आऊ, यहाँ चल्ला जति यता आऊ ल। अब तिमीहरू यही अब भलुसँग डराउने, मिलीसँग डराउने भएपछि त तिमीहरू त भोकभोकै हुन्छौ त केटाकेटी हो। Fight for your food, go fight for your food, get up, stand up, stand up for your right. जाने त्यहाँ तिन तिनजना मिलेपछि त च्याप्प भालेलाई एकतिर समातेर खानु नि आफू। यो बरेला त एकै दिनमा कस्तो मजाले सुक्दो रहेछ है रिकमा, खङ्रङ्ग भइसक्ने क्या। अँ Jhili is out, out after making eggs. Thank you Jhili, you're a superstar, you're a superstar. अब आज यिनीहरूलाई जोगाउनु पर्ने छ। अब यो ढुङ्गा ढुङ्गामा चढ्ने हेर त, गाह्रो लगाएर बेलामा गाह्रो लागेर किच्यो भने TANAB टनाब हुन्छ। हाम फाल्छौ त त्यहाँबाट, हाम फाल्छौ? हँ हेर त यिनीहरू आइसके। आउने आउने, follow me follow me follow me. बाबु काजी दाई आराम हुनुहुन्छ?
हजुर सर, आरामै
मैले ढोकै खोल्दै तपाईँलाई, खालि पर्खाल चढ्नुपर्छ तपाईँ त्यहाँबाट।
होइन, हो ढोका गेट बने के साह्रो होइन, त्यस्तो त आज
ल ढोकाबाट आउनु। अनि के त अनि हिजो नि खाजा माथिबाट चढ्नुभयो, आराम हुनुहुन्छ?
आरामै
बेलना चक्ला भोलि ल्याइदिनुहुन्छ?
भोलि ल्याइदिन्छु सर, आज गोलो मात्रै काटिरहेको छु।
ए ल ल ल। तपाईँको छोरछोरी कतिजना?
मेरो त 5वटा सब।
5जना।
हाम्रो त गाउँै त अब यही उता त्यो त त्यो अमरोलको मान्छे नै त खत्तम कहाँ कहाँ पुगिसक्यो, मान्छे छैन।
मान्छे छैनन् है, घर मात्रै बत्ती बलाइदिएको छ, मान्छे कोही छैन भने।
छैन।
विदेशतिर, कोही काठमाडौँतिर, चरीकोटतिर, त्यता त्यतै।
कहाँ गयो त यार, अरू त कोही पनि आएन नि त।
आउँदैछ भने क्या, अहिले देखाइदिएँ मैले, चाउ घर अगाडिसम्म देखाइदिएँ क्या।
ए ल
बेलुका छैन
बेल्चा छ छ छ। ल घन्टी पनि बज्यो। त्यो वाल त यहीँसम्म ल्याउने दाइ।
परदेखि हो,
अँ अँ हटाउनु।
खोर हटाउनु पर्यो।
अँ
अलि यहाँसम्म ल्याउनु हुँदैन?
यहीँसम्म गरौँ खोरलाई चाहिँ।
सिँढी चाहिँ कहाँ यहीँबाट हाल्ने परेप लगाएपछि
यहाँबाट चाहिँ माथि जाने सिँढी हो, अर्को कान्लामा जाने, त्यहाँबाट चाहिँ काठको त्यो अन्डा लिन जानेवाला मात्रै सिँढी के।
पर त्यहाँ चाहिँ काठको मात्रै हाल्ने।
अँ अँ
अहिले त्यहाँबाट हेर्दा यहाँसम्म लगाउनु भयो भने तपाईँको राम्रो देख्छ त्यहाँबाट है।
हो। अँ अँ यति त अहिले त यति त चाहियो नै,
अनि यो पराल चाहिँ किन ल्याउनु भयो कुखुरालाई?
तातो गराउनुको लागि। के छ भाइ हालखबर?
ठिक छ।
ल
यसको युज भनेको त्यो छाउन कि गुन्द्री मुन्न त अनि।
अँ के छ दाजु हालखबर, आराम?
ल पास गरौँ न, यहाँ राख्नु टक्क मिलाएर।
अँ
मिलाएर राख्नु। खै स्यालपानी आयो अरू भन्दा नि यो साल चाहिँ तपाईँले यो अम्बा जतिलाई चाहिँ सबलाई मल हाल्नुहोस् अरे, एक एक बोरा, एक एक बोरा
पानी भनेको चाहिँ के हो यार?
सबै हुँदै हालिसक्छु दाइ।
अँ
वरिपरि मिलाएर
हो, यसरी भनेको हो चाहिँ भन्ने गरी हाल्नु भयो।
मलै पुगेन क्या। यो अम्बा यहाँ राम्रोसँग फल्छ, यो अम्बा लाग्ने छ।
खोरलाई जुरुको उचाल्नु, म अन्डा उचाल्छु।
अन्डा पनि छ यहाँ?
यहाँ तलपट्टि छ कि।
ए गरौँ पर्छ त यार खोर त।
अँ पकाइ।
अन्डा तलै छिर्ने हो यसको।
एउटा दुईटा
दुईजनालाई दुईवटा,
ए
तिनवटा चार
चारवटा जति होला।
एउटा त चुकेछ नि त,
पाँच, चार पाँच चुके मतलब छ सात।
फुटेछ फुटेछ।
कुन चाहिँ
उयो चाहिँ यो चाहिँ हेर्नु कि होइन त?
होइन, पानी चिसोले।
ए पानी आयो चिसो।
ल अँ यति हो।
यति हो हट्नु
यो कति दिनको?
1 2 3 4 5 6 7 8, 8 दिन।
8 दिन।
अस्ति चारवटा खायो, 8 9 10 11 12वटा अन्डा पारी चाहिँ मिलीले पारिन, झिलीले 12वटा अन्डा पारिछ कि। ल त्यो काठ पनि राख्नु पर्ला नि त।
पर्दैन पर्दैन त।
अँ
अनि
यहाँ पो माटोमा कुन्छ भनेर त्यहाँ त के कताबाट फर्काउने हो?
ल ल ल ल ल ताराबहादुर ल ऊ भयो, अप्ठ्यारो भयो।
यस्तो गरेर ढल्काउँदा यसलाई। ठिक छ ल।
कुखुराको नाम के राख्नु भएको छ अरे?
झिलिमिली, भालेको नाम भलु होइन, कुखुराको नाम दुईवटा पोथीको नाम झिली र मिली, अनि हाँसको नाम सागर किस्ने बसन्ते, अनि चल्लाको नाम बादल वर्षा बिजुली।
झिलिमिली। तर यो कुखुराहरू साह्रै भाग्यमानी नि यस्तो ठाउँमा है।
कुखुरा भाग्यमानी, हामी चाहिँ भाग्यमानी हो।
होइन, यिनीहरूले चाकर पायो नि त।
हो
यो पाडो आउँदैन क्या हो पाडो दाजु, हिजै तर्सेको नि।
त्यही अस्ति एक दिन आए, भोलि आउँछु भनेर आएनन्, हिजो एकछिन आए।
यो अम्माडोल चाहिँ बस्ने हुन्न हुने ठाउँ रहेछ, सबै छोडेर हिँडिसक्यो। अब सर गर्नु नि त नि, ढुङ्गा कमी जोगाउनको लागि भित्तै लैजाउँ ल, काल्ला अनुसारकै लैजाउँ नि त।
यो पनि खार्नु पर्यो कान्ला अनुसारकै के। पाण्डे दाजु welcome.
नमस्कार है, नमस्कार। अनि आज तपाईँ त नआउने कार्यक्रममा हुनुहुन्छ है भने जस्तो लाग्थ्यो।
यहाँदेखि उतैसम्म हो लम्बाइ त।
पर ढुङ्गासम्म
अँ
ढुङ्गासम्म बाटोमा सबजनाले सोधेर हैरान पार्न लागिसक्यो सर तपाईँ।
किन
विराजले कस्तो खालको कुखुराको खोर बनाउनु लाग्यो? अब ती तिनजना 6-7 जना छ भन्छ, तिनजना 3 दिन भइसक्यो,
के गर्न लाग्यो भनेर? अँ ताजमहल बनाउला भनिदिनु न दाइ, खोपा चाकुमा ताजमहल।
खै नौलो खालको बनाउने रे यहाँ खोपा चाउमै बिगुत्रै कुनै ठाउँ नभएको। यो अब बिगु गाउँपालिका भरि चाहिँ नभएको एउटा नौलो नमुना बनाउने रे भनेर अहिले त्यो मास्टर पनि सोध्दै।
नमुना नमुना हो एकदम। सावित्री दिदी, दिदी कहाँ गइन् दिदी?
अनि फर्म सम बारेर
दिदी मैले तपाईँकोबाट साबेल ल्याएको छु ल, तपाईँलाई चिच्याएँ, तपाईँ हुनुहुँदो रहेछ। वनमा बाघ मार्न जानुभयो क्या हो? बाघ मार्न जानुभयो कि बात मार्न जानुभयो तपाईँ? आज 6 जना खाजा खाने है दिदी।
यता के गर्नु, यता के गर्नु त, यता माटो
गुड।
भन्ने बित्तिकै
त्यहाँ थियो पहिला खोर, खोर यहाँ कौसीमा आइसक्यो। कुखुरा र हाँस पुरै कन्फ्युज हुने भयो, अब कहाँ जाने कहाँ बस्ने के हो के हो हुने भयो। अब एक दुई दिन फेरि बानी पार्नुपर्ने भयो। अनि त्यसपछि यो अन्डा पार्ने कुखुरा पनि अब सिल गेट कन्फ्युज के, अस्तिसम्म चाहिँ यहाँ खोर मुनि पारिरहेको थियो, अनि अब यहाँ नयाँ ठाउँ भयो नि त, त्यही भएर अब यहाँ पार्दैन कि। यो निस्केको अन्डाहरू चाहिँ के प्लान गऱ्यो भने खाइदिनु पऱ्यो। अब नयाँ खोर बनिसकेपछि अनि त्यसले पारेको अन्डामा चाहिँ ओथारो राख्ने। अब यस्तो छ स्थिति अहिले, खोर एकापट्टि यतापट्टि वाल लगाइरहेको छ, ढुङ्गै ढुङ्गा छ, अनि त्यो कुखुरालाई कहाँ लगेर ओथारो राख्ने, कि उतापट्टिको खोरमा लगेर राख्नु पर्यो। त्योभन्दा पनि बरु नयाँ खोर भइसकेपछि नयाँ खोरमा पारेको अन्डाको नयाँ चल्ला निकाल्दाखेरि रमाइलो हुन्छ भनेर we planning to eat these eggs. त्यो बाहिर चोसो निस्क्यो भने टक्क गाह्रो पनि त्यही अनुसारले के
भोलि पर्सि यात्रा मान्छेले कस्तो गाह्रै नला न बाङ्गो र टेढो लगाएको छ, सबै बाङ्गो टेढो
भन्दैन। झन् कस्तो मजाको कानलाई हेरी हेरी मिलाएको रहेछ। बाबुकाजी दाई भनेको को हो, त्यो दाईलाई त बोलाउनु पर्यो, त्यो दाईसँग काम गर्नु पर्यो भन्ने हुन्छ नि, हेर्दै जानु न। अब दुई चार दिन कुखुरा फेरि कहाँ गएर अन्डा पार्ने कहाँ बस्ने भन्छ। त्यही भाँडो हुन्छ भनेर मैले ल्याउनु पर्दैन अहिले। त्यो थोरै थोरै खनेर लुस्स वाल उठाइहाल्ने भन्दा बरु राम्रोसँग दिगो हिसाबले के गहिरो चाहियो भने भोलि बलियो हुनु पर्यो नि त। त्यता तिनजना किन हन चाहिँ बजाए कुबेर बजा त्यहाँ कुखुरा सुखुरा च्यापेलान्। मेरो भाइहरू के छ हालखबर?
भाइहरूले त 5000
के गेम भइसक्यो क्या हो?
यसो गेमको लागि कोटहरू बनाउँदै हो।
जसरी पनि जित्नु पर्यो है,
जसरी नि हुन्छ। शुक्रबार शनिबार
शुक्रबार
शुक्रबार र शनिबार है। रमाइलोको लागि खेल्ने होइन, जित्नको लागि खेल्ने हो।
टक्क दाइ सिल हामी यतै ल्याउँछ टक्क अनि हामीलाई बरु
कहाँ राख्ने? ऊ त्यहाँ माथि राख्ने कि
म यहाँ बारदलीबाट झुन्डाउँछु सिल तिमीहरूले जित्यो भने।
हुन्न।
हुन्छ पछि रनिङ
जा
हामीले यहाँ फ्राइडे भलिबल टुर्नामेन्ट अर्गनाइज गरेछ कि।
उता।
ल है, तिमीहरूकै घर बन्दै हो है, तिमीहरूकै घर बन्दै हो। यसो तल गएर जग खनेको बेलामा गएर हेर्ने, चेकआउट हान्ने। चोइस तैँले हाँसले आची चोइस त मिठी बाबा।
यो
तुर्लुङ तुर्लुङ ल है।
यो तरिकाको गाह्रो हुनु पर्यो उहाँ। यस्तो चिजले चाहिँ कता कताको कस्तो कस्तो काम, वैज्ञानिक विज्ञ भनेको यो होला कलियुग। अहिले चाहिँ जमानै कस्तो कस्तो।
यो
अहिले हाम्रो बनाउनु लागेको वाल चाहिँ कुन हो?
ठ्याक्कै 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 कुन चाहिँ भन्नाले पनि
कुन चाहिँ कस्तो चाहिँ डिजाइनको हुन्छ घुमेको? त्यो अहिले देखाउनु भएको थियो त, घर सर पनि ट्र्याक्क भएको।
अब भन्नु है त म तपाईँलाई
वाल त घुमेकै ठिक ठिकै हुँदो रहेछ है।
हो, जसरी अब यो स्लोप छ नि त दाइ होइन, यो स्लोप अनुसार यो सबै कानलाई खारेर सिधा त पारेको छैन, टक्क यसले जसरी स्लोप छ नि त्यही अनुसारको ढुङ्गा लगाउँदै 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 गएको छ नि त। किनभने यो एउटा कान्लाको मात्रै कुरा होइन कि माथिसम्म नै बनाउँदाखेरि पछिलाई चाहिँ नि यस्तो देखिन्छ कि। अहिले पो हामीले यो एउटा कान्लाबाट सुरु गऱ्यौँ नि त होइन, पछि गर्दै गर्दै जाँदाखेरि चाहिँ यो कान्लालाई सबैलाई खारेर सम्म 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 बनाउने भन्दा पनि हाम्रो स्लोपको डिजाइन छ नि हो यसरी नै जाओस् के है।
सिधा सिधा चाहिँदैन कि यो स्लोप जस्तो जस्तो छ नि कान्लालाई हो त्यसरी नै यसरी यसरी मिलाउँदै यसरी बाहिर निकाल्दै ठुल्ठुलो ढिस्का ढिस्का ढुङ्गा छेउमा देखेको नि त्यस्तो फरक पर्दैन क्या।
दाँत बाहिर निस्किनु भएन, यस्तो भयो यस्तो क्या।
अनि यसरी स्लोप जाओस् के।
देख्नुभयो अनि यो अलमेल चाहिँ किन त्यसो गर्नुभएको तपाईँको?
बुझ्यो भनेपछि बन्द भयो।
हजुर अलि अब सुकाउन लाँदा तपाईँहरूले त्यो चानो काटेर सुकाउनुहुन्छ, चानो नकाटिकन यसरी तासेर सिँगै सुकाउँदा नि हुन्छ क्या, सुक्छ
अलमेल चाहिँ ए सुक्छ त।
तपाईँ यहीँ हुनुहुन्छ, पख्नु न खाउँला सुक्दा सुक्दै।
ए
सुक्छ।
तपाईँलाई म जानै दिँदैन नि, पख्नु कति काम छ यहाँ।
जापानको राष्ट्रिय फल हो यो होइन। जापानतिर मान्छेहरू एकदम धेरै फल्छ नि त, अनि जापानमा यस्तै गरी हिउँ पर्ने हो, अनि यस्तै गरी झुन्डाएर उनीहरूले सुकाउँछन् के।
नेपालको चाहिँ यही हो। थाहा छ तपाईँले दिनुभयो।
Thank you miss. ल ढुङ्गा ओछ्याउन सुरु भयो।
ढुङ्गा ओछ्याउन सुरु भयो सर।
ल है ल,
ल सर, यो चाहिँ जगबाट चाहिँ लड्ला भनेर तिर गर्नु पर्दैन तपाईँको। ल अब यो बिगु गाउँपालिका खोपाचाउ 7मा चाहिँ यो कान्ले गाह्रो यसो घुमेको चाहिँ यसै पालि हेरौँ न कस्तो हुँदो रहेछ है।
यस्तो कुर्ला हाल्नुपर्छ, त्यहाँबाट माटो हालेपछि र च्याप्प यहाँको हाम्रो माटो सिमेन्ट जस्तै हो।
यो कुखुराहरू कन्फ्युज भयो क्या, कहाँ छिरौँ के गरौँ कताबाट जाउँ भएन तिमीहरूलाई। यही हो तिमीहरूको खोर, अब खोर नबनाउन्जेलसम्म यही कौसीमा बस्ने हो तिमीहरू यहीँ। खोर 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 फ्लाइ। I I I त पनि फ्लाइ फ्लाइ।
एउटा नाम भन्छन् भनेदेखि चाहिँ एउटा भालेको नाम भन न, अरू मिलाछन् भने मेरो नाम कुबेर भन्छ।
किन भालेको भलु भलु एउटाको मिनी रे
भालेको के हो नाम? भालेको भलु। अँ अनि मिनी होइन।
के हो? ए झिलिमिली, एउटाको झिली एउटाको मिली, त्यो तिनटाको चाहिँ आएन।
अँ अँ
बादल वर्षा बिजुली।
अँ हाँसको सागर किस्ने बसन्ते टक्क।
यो हाँसको
यसपालि देउसी खेले खेले हेर्दा
ऊ त आउँदै आएन,
ऊ लाजले आउनै सकेन,
म त आउँदै होइन हो नि अनि।
तिम्रो त दाजु आएको।
थिकिन सके आउनु त हो नि, उहाँ थिगारेर देउसी खेल्न लगेको, उल्टा हात खुट्टा टेक्नु सके लाग्नु त हुन्थ्यो।
अँ ए त्यस्तो,
थिकिँदैन।
ए हातखुट्टै टेक्नु पर्ने सिचुएसन थियो।
म कहिले हातखुट्टा टेकेर देउसी खेल्न जान्थेँ होला
के थाहा त मैले देखाएको छैन,
कुबेरलाई सोध्नु न कतिलो, मैले त जिस्काइलो
त? यो कुबेर कुरा सुने हुन्छ कहिले?
त्यही भएर दाजुभाइबाट भाइ मात्रै छ दाजु छैनन् भन्ठान।
ऊ थिकिन सकेन होइन, लिएर गयौँ।
अँ
टेकबहादुर बुढाकोमा उसले आशीर्वाद दिएको कस्तो सुन्नु न, सुन छुँदा चाँदी होस् नि, तँलाई आशीर्वाद दिन आएन भनेर धुस्न थर्काएर अनि तपाईँकोमा आएको भए त कुटे खुवाउँथ्यो मान्छे।
ए कहिले नि अब
सुन सुधा चाँदी हुनुहोस्।
बिरा दाइको पनि त जम्मा 150 रुपियाँ दिए भन्दै थियो कुबेरले।
ओए 150 रुपियाँ दियो मैले।
मैले भनेको छु त, उसले त्यसै भन्छ त बनाएर।
कस्तो अब फेरि लो म कहिले झुट बोल्छु त?
अँ गाउँमा कुरै बढी हुन्छ कि अनि।
अब त हेर्नु है दाइ, अब मैले त्यो बोलेकै शब्द छु त,
अँ
उसलाई चाहिँ ल्याएको भए 150 चाहिँ होइन, तपाईँले 1.5 चाहिँ दिनुहुने रहेछ। अब सुन छुँदा चाँदी होस् आशिक दिने मान्छे कस्तो त।
त्यो त यो दिनुपर्ने रहेछ यो झ्याप्पै। तपाईँले अहिलेसम्म कतिवटा घर बनाउनु भयो?
भुइँचालो भन्दा अगाडि नै यस्तो ढुङ्गा माटोको घर झनै 600 जति पुगेको थियो।
600? कसम 600वटा बनाइसक्नु भयो है?
त्यहाँबाट त कति हजार जति बनायो।
आम्मा
ओ बाबुकाजी दाइ, जेठामा कता भयो खोइ त?
ल गजब मान्छे आउनु भएको रहेछ त। अनि त्यो 600 र 1000वटा घरमा अब बाँकी कतिवटा छन् त घर? कतिवटा भत्के कतिवटा बाँकी छ?
अहिले बाँकी भएको एउटा उयो हाम्रो ज्ञान दाईको बाँकी छ,
अँ
तपाईँको जेठामा खोइ भने खोइ पाकेन?
उतापट्टि दुईजनाको बाँकी छ।
अँ ए अरू सबै भत्क्यो नि?
अरू त भत्किएको थिएनन्,
अँ भूकम्पले चाहिँ भत्कायो।
भत्काइदियो तर कोही त भत्केनन्, कोही त आफै पछि बनाउनलाई भत्काए।
अँ ए
मैले तपाईँले गफ दिएको जस्तो हुने, यो गाउँभरिको मिस्त्री अलिकति हेटमेटै बाबु गाई भन्नु पहिले भने त।
अनि
यसले अहिलेदेखि भने त बाबु काजी दाई बाबु काजी दाई भनेर 1000वटा घर बनाइसकेका मान्छे हुनुहुँदो रहेछ तपाईँ।
अब त त्यस्तो
अनि
तर साह्रै राम्रो त होइन नि सर, त्यस्तो क्या बस्ने मात्रै।
यतापट्टिको टिम राम्रो लाग्यो है बाबु काजी र प्रकाशको। यता अलि लिन्ठिङ लिन्ठिङ छ उतातिर। है के भने दिदी? खाजा? लो लो बलगुड्यो केटा हो बलगुड्यो। स्कुलमा पनि ठ्याक्क आम्मामा आज त भलिबलको लागि त के हो यत्रो मान्छे।
प्र्याक्टिस गर्नु पऱ्यो नि, फर्स्ट हुनु पऱ्यो।
प्र्याक्टिस पर्सि त जसरी पनि सिल जित्नुपर्छ। तिमीहरूले पनि जित्नु त पर्यो नि। तिमीहरूको पर्सि छ कि छैन शुक्रबार? Good good good. त्यहाँनिर चाहिँ प्र्याक्टिस भइरहेछ। फ्राइडे ठुलो भलिबल गेम अर्गनाइज गरेको छ हामीले। फ्राइडे र स्याटरडे गेम हुँदैछ।
ल है भोक लाग्यो सावित्री दिदी, भोक लाग्यो। पहिला सबैले हालिदिनु अनि मात्र म है दिदी।
आज बिहान त
ल धन्यवाद दिदी,
दालहरूमा सबैमा नुन ठिक भएको छ।
मिठो भएको दिदी, बहुत बढिया। गर्मी भयो क्या त्यहाँ घाम है।
हजुर, त्यही भने मैले त
कसले मलाई थोरै दाल ल दिदी, अनि अचार। ल धन्यवाद।
300 अस्तितिर त
यो सावित्री दिदीको नयाँ घर बनाएको पनि दाइले नै हो?
यो घर बना हो।
यो घर बना मैले
हो
मलाई ठगेर 4 बजी नै कुद्थ्यो कोही बेला।
ठग्ने है।
अहिले त 5 बजी 5 बज्दा गाली पो गर्नुभयो।
भोलि 4 बजी जान्छु नि है सर, हो कि ल भन्नु
सावित्री दिदीले देखिरहनु भएको छ को कति बजी जान्छ भनेर।
मलाई कसै ठगेर कोही बेला त 4 बजी, कोही बेला 3 बजी।
हेर नि।
छोरो भने कान सानो उखाल्नु पर्छ है क्या।
3 बजी होइन 4 बजी तपाईँको ठ्याक्कै भइहाल्छ।
म पनि घडी हेर्छु नि, मेरो नि घडी होला छ नि, घडी छ नि के। मेरोमा त कहिले 10:30मा भात खान आउँथे। फोन गरेर भात सेलायो भन्नुपर्ने, ऊ मास्टर फन्द्राङ छु भन्ने, कहिले कता छु भन्ने।
10:30 बजे होइन।
थाप्नै भात थाप्नुहोस्।
तपाईँ पनि खानु के दिदी अब,
खाने।
मिठो। ल सुरु गरौँ झ्याप्प। ल आज गाह्रो भ्याउने हो, गाह्रो नमानी गाह्रो लाउँ त।
त्यो हाम्रो जिगज्यागे हस्य छैन त, कहाँ छ हिजो?
यहाँ उयो होइन
ए यहीँ रहेछ त।
ल है भाक्क भुक्क पाक्क पुक्क। प्रकाश कहाँ गयो? प्रकाश ह प्रकाश, प्रकाश प्रकाश यु.
एकछिन घरमा पुगेर आउने भन्थ्यो।
ए बाबु काजी दाइले यतातिर पनि ध्यान दिनु ल, यतापट्टि पनि टक्क।
ठिक छ एकदम। अब अलि उँभो गई
अम्बा हिजो हामीले टिपेर खायो, तेरो दिदीलाई एउटा दिएको, रिकमा र म तिनवटा, यस्तो मिठो यत्रो यत्रो
गोलीबारा जस्तो
के गोलभेडा जस्तो यत्रो यत्रो हुन्छ गोलभेडा, यत्रो थियो अम्बा हो क्या होइन।
घाम गएपछि त
यहाँ आइज
पारेर एउटा डोजर किन्नु है त। अब
गाउँमै बस्दिने भन्छस् अनि के को डोजर? गाउँमा बस्छु दाजु म भन्यो भने पो किन्ने त नि।
किन्ने
एउटा डोजर भए त म घरहरू पारिदिइहाल्छु।
अहिले टिकट काट्दै अहिले गाउँ छोडेर हिँड्छु भन्छस्।
म त नागरी त टाक्दियो भन्यो भने नि नाइ नमान्ने मान्छे भइसकेपछि टाकियो
तिमीहरू यता उता जाऊ, अहिले के चिन्छौ तिमीहरू यहाँबाट।
मरामरी। तार यहाँ हाँसको बारेमा आज केही छैन।
ल हेर सक्यो ओइ। कति राम्री फलेको कि, कति राम्री। म ज्ञानेश्वरमा जन्मिया, ज्ञानेश्वरमै हुर्किया होइन। स्ट्रबेरी देख्ने बित्तिकै मलाई एकजना दाईको खुब याद आउँछ क्या। हामी सानो हुँदाखेरि एकजना दाई बदम बेच्नुहुन्थ्यो क्या ज्ञानेश्वरमा। बदम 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 गरेर आउनुहुन्थ्यो बदमको सिजनमा। अनि बदमको सिजन सकेपछि काफल गेडी कुटुक्का भनेर अनि त्यही दाई आउनुहुन्थ्यो। अनि काफलको सिजन सकेपछि स्ट्रबेरी खाऊ फेरि भनेर आउनुहुन्थ्यो। अनि every time I see strawberry मलाई त्यो दाईको खुब याद आउँछ क्या। स्ट्रबेरी खाऊ फेरि, रिक्वेस्ट स्ट्रबेरी खान्छौ? स्ट्रबेरी खाऊ फेरि खाने? हलुवा बेतमै अड्की आज यो झुन्डा कि झुन्डै छ आज। ओ बलो what a flight. ओइ त स्ट्रबेरी खान्छस् कि खाँदिनस्?
खाने लिएर।
स्ट्रबेरी खाऊ फेरि। यतापट्टि चाहिँ सेतो रहेछ तर लुक एट this, मेरो हात चाहिँ फोहोर छ है।
उही कस्तो pink
pink red
pink.
को हो यहाँ? रिसन मैनाली टल्क्यो रिकमा। आज त पुरै हलुवा बेत डे भयो त।
Persimmon, call it persimmon now.
Okay
It's too good to be halwa bed, okay? The
पुरा झुन्डैले।
नामले जस्टिस गरेर विराज हलुवा बेद होइन।
पर्सिमन। यताको अब झुन्डाउनु रेडी गर्दैछ, एक बाल्टिन तासिसके। अनि यसरी लहेर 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 आमा आमा। यता स्कुलबाट देख्छ नि त हामीले बारदलीमा झुन्डाएको, अनि स्कुलको बच्चाहरू टिफिन ब्रेकमा लहेर हलुवा बेतको माला अरे, माला होइन रिकमा, लहेर हलुवा बेतको माला अरे। अब यस्तो गरेर खायो भने त मलाई पनि मिठो लाग्ला रिकमा।
मलाई मतलबै छैन तिमीलाई मिठो लाग्यो नलाग्यो विराज, मैले यो आफ्नो लागि गरेको हो।
ग्वाप ग्वाप। गाउँमा अरूले मकै झुन्डाउँछन्, हामी हलुवा बेत झुन्डाउँदैछौँ यसरी। भाइ चल्ला त्यहाँ मासतिर छ, चल्लो चल्लो हराएको सूचना, बादल वर्षा बिजुली तल, बादल वर्षा बिजुली। एउटा अन्डाले हराएन, एउटा मलसाप्रोले केही गर्नु पनि सकेन। अब झन् खोर यहाँ सरेको छ, त्यसपछि अब खोर त्यहाँ सर्नेवाला छ।
कस्तो राम्रो देखा है।
एक्साइटिङ भइरहेछ, एक्साइटिङ।
हा मिलेर खा, मिलेर खा।
यसलाई अझै पखाइ
यही भित्तामा हुने गरी यसो ढुङ्गाको बस्ने ठाउँ जस्तो यहीँ बनाऊँ न भने वाल मात्रै लाउनु भन्दा पनि
कस्तो भने त्यो निरज बसेको ठाउँमा वाल लगाउने अनि
वाल नलगाएर बस्ने ठाउँ मात्रै
डबल जस्तो,
ए डबल जस्तो
ढुङ्गै ढुङ्गा डबल जस्तो बनाऊँ
डबल जस्तो
अँ
न।
उहाँले
यो कुनामा बनाऊँ न है, वालै वाल लाउने भन्दा नि यो कुनामा यसो डबल जस्तो बसिन्छ बस्ने।
डबल जस्तो मैले फेरि
अब यहाँसम्म त यो ढुङ्गा राखिसकेपछि के होइन, अनि यो यसरी यो स्टेप अनि यसरी ढुङ्गा राख्न मिल्छ नि होइन र?
हजुर
त्यही गराउनु लाग्यो हो क्या उयो निरजलाई मैले अघि त्यही भने।
हुन्छ
यति यति बस्छ अनि अलिकति यसो ऊ हुन्छ स्टेप जस्तो के अरे एउटा स्टेप जस्तो हुन्छ होइन त, त्यही गर्नु लाग्यो नि त यो।
हुन्छ
अँ अनि त्यहाँ गमलाहरू राख्न मिल्ने गरेर अनि
अब यति जतिमा राख्नु
अँ अँ
हजुर हजुर अँ
ऊ हो अहिले चाहिँ गाह्रो आयो नि त।
है, कस्तो राम्रो।
घुमाएकै गाह्रो राम्रो हुनेछ।
राम्रो हो कि होइन? अँ नि,
गाह्रो नि राम्रो, मान्छे पनि त अहिले झन् हेर झन् राम्रो राम्रो भएर निस्क्यो नि।
होइन भनौँ
अनि
तपाईँको बनाउनु थालेपछि खोर पनि त्यस्तै हुन्छ। हिजोसम्म यही खोर राम्रो गर्दै हुनुहुन्छ अझै।
होइन
स्वाइलो भयो स्वाइलो।
विराज सरले तिमीलाई मन पराएको छ क्या, राम्रो लागिरहेको छ भनेर आयो।
तपाईँ त कोच हो, यो पो क्याप्टेन हो त। कोच त तपाईँ हो नि त नि। भोलि यहाँ अलिकति बिग्रियो भने म प्रकाशलाई भन्दिनँ, तपाईँलाई भन्ने हो
हो नि, हो नि।
होइन? प्लेयरलाई गाली गर्ने कुरै आएन नि, कोचलाई गाली गर्ने हो। अघि यतातिरको काम ठिक ठिकै थियो, अहिले यता पो गजब देखिन थाल्यो त नि। तारा दाइ
हजुर यस्तै यस्तै छ अहिले,
राम्रो छ, राम्रो छ ल।
खासै राम्रो त होला होला र पनि राम्रो बनाउने कोसिस गर्दैछु।
मेन त तर तपाईँको लास्टको प्याकिङै हो, किनभने त्यो त पछि बिस्तारै पुगु पुगु निक्ल्यो भने हामी यहाँबाट यहाँ त सिमेन्ट लाउँदैनौँ नि त हामी, टाइट प्याकिङ भयो भने
बरु टकटकले बरु हान्ने हान्दा नि।
अँ टक टकैले हानेर क्यामेरामा राम्रो देखाएको छ दाजु, यी गाह्रो हेर्नु त।
ठिकै देख्दो रहेछ है,
ल तपाईँलाई हेर्नु, अब हेर्नु है, ल हेर्नु तपाईँलाई। ए हिरो दाजु, तपाईँहरूको यो सबै यो सामानहरू हतियारहरू सबै यता ल्याइदियो है।
फिनिसिङ लेभल चाहिँ उतै हुनुभयो कि दाइ? अब
आफूले युज गर्ने हतियारहरू गाडाहरू चाहिँ सबै मिलाएर राखिदिउँ है। खै गाडा कहाँ पुग्यो? ए यहीँ रहेछ, त्यो स्कुलमा पुगेको छ त्यो।
एउटा गाडा चाहिँ उता ल्याएको छैन। दाइ सी है,
ओ गजब मेरो पाण्डे दाई।
यहाँबाट फिनिसिङ हुँदै आयो। यहाँ हेर्नु त दाइ, यहाँबाट यो फिनिसिङ हुँदै आयो,
उयो त्यहाँबाट
अँ
यहाँबाट उता पेटी बन्ने भयो माथि बस्नको लागि।
अँ
अब यहाँबाट सिधा उता परको ढुङ्गा हुँदै जान्छ। अब
म भोलि देखाउँछु।